भलिबल चाहिँ मेरो लागि चाहिँ जिन्दगी हो, जीवन हो, एउटा खेल मात्र होइन मेरो लागि चाहिँ। I think one word answer is volleyball is life for me. जन्मेदेखि अब खेलकुदमय परिवारमै हुर्किएँ। अरूको बच्चालाई पेरेन्ट्सहरूले बार्बी डल यस्तो यस्तो किनिदिन्थ्यो गुडियाहरू, मेरो बाबाले चाहिँ मलाई टेबल टेनिस, फुटबल किनिदिनु भयो। अनि चाहिँ बच्चैबाट नै त्यस्तै खालको नै लगाव भयो। अनि त्यसपछि बुझ्दै गयो, झन् जति बुझ्दै गयो त्यति नै लगाव भएको हो। फर्स्ट ट्रेनिङको मेमोरी चाहिँ फ्रेस नै छ। म कक्षा 4मा पढ्थेँ अनि मेरो हाइट अग्लो नै थियो। अनि त्यस कारणले गर्दा चाहिँ म स्कुलको टिममा परेको थिएँ। स्कुलको टिममा पनि होइन, अझ स्कुलको 12 पछिको 24 हुन्छ नि, त्यो बेलामा हामी 40-50 जना लाइन लगाएर दिनमा एकचोटि मात्रै बल छुन पाउँथ्यो होला, एकचोटि दुईचोटि। अनि त्यतिखेर चाहिँ अब अग्लो पनि हाइटले पनि, अनि बच्चैबाट अलिकति फिजिकल एक्सर्साइजहरू गर्ने भएको भएर अलिकति कोचको आँखामा परेँ। अनि त्यतिखेर चाहिँ त्यतिखेरको फ्रेस मेमोरी भनेको नै रनिङ गर्ने हुन्थ्यो, दौडिने हुन्थ्यो, त्यो यतिकै हावामा उफ्रेर हान्ने जस्तो एक्टिङ गर्ने होइन, त्यो प्र्याक्टिस। अनि बल चाहिँ बेयरली के एक दुईचोटि मात्रै छुन पाइन्थ्यो। त्यो मेमोरी चाहिँ छ मसँग ताजै। हुन त म एथलेटिक्सको प्लेयर पनि हो, 200 meter, 400 meter, inter school, under 16 म 4 पटक नेपाल च्याम्पियन हो। अनि तर त्यो ग्रुप गेमको मजा अर्कै खालको हुन्छ। अनि अहिले पछिल्लो समयमा आइसकेपछि चाहिँ एउटा भलिबल राष्ट्रिय खेल पनि भयो। अनि नेपालमा भलिबल एकदमै लोकप्रिय छ। अब म चाहिँ कता कता हाइक जाँदाखेरि, अन्नपूर्ण बेस क्याम्प जाँदाखेरि पनि मलाई चिनिदिनु हुने। अनि त्यसपछि त्यता पनि भलिबलको कोर्ट, अन्नपूर्ण बेस क्याम्पमा पनि भलिबल कोर्ट छ। त्यस्तो कुराहरू चाहिँ अझ बढी इन्सपायर गर्यो होइन। अब यतिको लभेबल गेम, यतिको सबैजना सर्वत्र मन पराएको गेम, अनि झन् झन् अट्याचमेन्ट बढ्दै गयो। विद्यार्थी, स्टुडेन्ट लाइफ पढिरहेको छु। I'm doing double bachelors sports साइन्समा। अनि अहिले चाहिँ सेमेस्टर अफ लिएर खेल्न आएको नेपाल। पाएको मौका दिनुभयो भने राष्ट्रिय खेलकुद परिषद नेपाल भलिबल सङ्घले भने चाहिँ डेफिनेटली म खेल्छु र खेल्ने भनेर आएको। जुन चाहिँ हिजोको दिनमा थियो, आजभन्दा अगाडिको जेनेरेसनमा जुन भएको त्योमा त्यो कुरामा भन्दा चाहिँ अहिलेको जेनेरेसन धेरै नै लकी र धेरै चाहिँ ब्लेस, किनभने हामी चाहिँ एउटै साफ मात्रै कुर्नुपर्ने थियो, त्यो बिचमा केही पनि हुँदैन थियो। सो त्यो कुरा चाहिँ I really appreciate. अनि अहिले जति पनि इन्टरनेसनल नेटवर्किङहरू नेपाल भलिबल सङ्घले गरेको छ, त्यो चाहिँ एकदम प्रशंसनीय कार्य छ। I think South Asian Games, job 10 south Asian games श्रीलङ्कामा भयो, त्यतिखेर म यङ्गेस्ट प्लेयर भएर पनि एकदमै धेरै मिडिया अटेन्सन पाएको थिएँ। त्यसले चाहिँ एकदमै साह्रो रेस्पोन्सिबिलिटी मेरो काँधमा थामिदियो। त्यतिखेर चाहिँ नेसनल टिमको प्लेयर त हो, तर हुन्छ नि एक्स्ट्रा अर्डिनरी। त्यसपछिको 1.5 year, 2 year नबित्दै चाहिँ अनि मैले पहिलोपटक नेपालको बेस्ट प्लेयर पाएको थिएँ कि। अनि फर्केर आइसकेपछि कस्तो हुन्थ्यो भन्दाखेरि मेरो स्कुलमा सबैजना सिपोरा हेर्न आउने भनेर पर्खालबाट चढ्ने मान्छेहरू सबैजना ट्रेनिङ गर्नलाई नै गाह्रो, यति धेरै आउनुहुन्थ्यो कि ट्रेनिङमा मात्रै मान्छे हेर्नलाई। अनि त्यतिखेर चाहिँ अब नराम्रो खेल्ने त त्यो क्वेसनै थिएन कि, राम्रै खेल्नुपर्छ, राम्रो खेलाडी हुनैपर्छ भन्ने रेस्पोन्सिबिलिटी चाहिँ 10 साउथ एसियन गेम्स पछि 2006मा आएको हो। हुन्छ नि, यति धेरै अपेक्षा गर्नुभएको छ, यति धेरै रेस्पोन्सिबिलिटी छ, म डिसपोइन्ट गर्न मिल्दैन भनेर चाहिँ त्यतिखेर चाहिँ हुन्छ नि एकदमै धेरै नै सिरियस भएर चाहेको भन्दा त्यति बेलाबाट सुरु भएको हो। मलाई त सानै वर्षबाट एउटा भलिबल खेल्ने नै नाम चर्चा दियो। अब अभिनेत्री भन्नाले अब मैले प्रोजेक्टहरू गरेको छु, तिनवटा मुभी, अनि तिनटै नै अब एकदम फुल्ली कमर्सियल मुभी नभइकन सोसल इस्यु मलाई आफूलाई चित्त बुझेर समाजमा भएको केही न केही कुरासँग रिलेटेड भएर भएको। अनि अब ठिकै छ अभिनेत्री भने पनि I don't mind, तर त्यहीलाई नै परिचय बनाउन चाहिँ मलाई अलिकति अप्ठ्यारो चाहिँ लाग्छ, किनभने मेरो मेन स्ट्रिम, मेरो मेन फोकस भनेको नै भलिबलले चिनायो, भलिबल नै हो। सो मलाई चाहिँ सबैभन्दा गर्व लाग्ने र खुसी लाग्ने कसैले भन्छ ए सिपोरा गुरुङ ए भलिबल प्लेयर भन्यो भने चाहिँ मलाई खुसी लाग्छ पर्सनली। अनि मेरो आजको भोलिको हिजोको रहर मात्रै पनि होइन यो, किनभने भलिबलले नै पहिचान बनायो। Probably one of the youngest player नेपालको हो म। अनि त्यो हिसाबबाट चाहिँ एउटा मलाई चाहिँ भलिबल एउटा खेल मात्र नभइकन एउटा not just sports, मेरो चाहिँ लाइफ नै हो। किनभने अहिले मैले जुन चाहिँ पढिरहेको छु त्यो पनि स्पोर्ट्स रिलेटेड नै हो। अनि अहिले पनि सेमेस्टर ब्रेक लिएर आएको छु। यो चाहिँ तेह्रौँ साफको तयारी चाहिँ मेरो हिजोको दिनमा नेपालमा साफ भने गुवाहाटीमा जुन बेला पढिनँ म 2016, सोह्रमा है, सोह्रमा त्यतिखेरबाटको चाहिँ कमब्याक गर्ने रहर हो मेरो। मलाई एकदम बिहाइन्ड the scene काम गर्नु मन छ, अनि एथलिटहरूसँग खेलाडीसँग नै अब आफू खेल्ने भन्दा पनि पछाडि बसेर खेलाडी बनाउने चाहिँ मलाई त्यसमा चाहिँ I'm very excited. अनि त्यो भएर चाहिँ बिस्तारै चाहिँ अब उमेर, सर्कमस्टान्सेस, एभ्रिथिङ, रेस्पोन्सिबिलिटी पनि पढाइ पुरा भइसकेपछि म बिहाइन्ड the scene नै जान्छु भनेर बिस्तारै सोच चाहिँ बनाउँदै गएको हो। My life is a very surprising, awesome journey, किनभने मेरो लाइफ नै एकदमै सरप्राइजिङ भयो। अनि बुझ्छु जस्तो लाग्छ जिन्दगी, ओ यही हो, अब यहीमै सकिन्छ जस्तो लाग्छ, तर अनदर स्टेप, अनदर जर्नी होइन, सानो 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 जर्नीको चाहिँ एउटा सम्मिश्रण हो। अनि सधैँ हाँसी खुसी पनि होइन, एकदम फिलोसफिकली आन्सर भयो, तर I think मैले रियलाइज गरेको लाइफ पनि त्यही हो। I think very simple, बच्चाबाट सुनाएको life is full of surprises भन्छ नि। I think I would say that life is full of surprises. अनि आफ्नो जे छ राइट एट the moment त्यसलाई 100% दिने हो, अनि त्यसको लागि नै जुझ्दै जाने हो जस्तो लाग्छ।